यो चाहिँ सोचेको चिज थिएन। जे 182 उहाँ पुग्नुभयो अर्थात् झन्डै दुई तिहाईमा जानेर उहाँहरू पुग्नुभयो, उहाँले सोचेको थिएन। हाम्रा राजनीतिक दलहरू त के भन्दै थिए या दलका नेता के भन्दै थिए भने हामीले जे निर्वाचन प्रणाली संविधानमा लेख्यौँ या जुन बाटोबाट हामी जाने भन्यौँ, म प्रदीप पौडेलको केही दिन अगाडि उहाँको स्टेटमेन्ट सुन्दै थिएँ होइन, यस्तो निर्वाचन प्रणालीमा पनि बहुमत आउँदो रहेछ भन्ने कुरा चाहिँ स्थापित भयो भनेको जनता त यति ठुलो, तपाईँले अहिले भनेको आक्रोश भनौँ, इरिटेसन भनौँ, फ्रस्ट्रेसन भनौँ, यो तहमा पुर्याइया रहेछ नि होइन?
बहुमत त पहिले पनि आएको छ नि। 72 सालको संविधान जारी गरेपछि कि हामीले कुरा गऱ्यौँ भने पनि त नआउने भन्ने त कहाँ थियो र? खालि यदि यो हदसम्मको मत वा परिणाम नआएको भए पनि बहुमत त कुनै बेला नेपाली काङ्ग्रेसले पनि लिएको हो। 46 पछाडिको हामीले हेऱ्यौँ भने कम्युनिस्ट पार्टीले एमाले लियो, भारी मत माओवादीले लियो, नआउने भन्ने कुरा होइन, जनताले मत हाल्यो भने। त्यति बेला खालि उहाँहरूको त्यो एउटा चाहना के थियो भने ठुला पार्टीको, अब हामी बाहेक अर्को कुनै शक्ति यो दुनियाँमा यो देशमा आउँछ भन्ने त उहाँहरूले सपना पनि चिताउनु भएको थिएन।
कल्पना नगरे
त्यसैले उहाँहरूलाई त्यो समानुपातिक फालेर अझ सबै पहिलो हुनेले जित्ने राख्यो भने त एकलौटी हाम्रो हुन्थ्यो भन्नेमा उहाँहरूले त्यो क्याम्पेन चलाउनु भएको थियो। तर नेपाल जस्तो मुलुकको लागि त विविधताको त्यो रिप्रेजेन्ट हुनुपर्ने भावनाले यो सिस्टमलाई नै खराबी भन्न चाहिँ मिल्दैन। मेरो मत पहिलेदेखि त्यो छ। अब अर्को यहाँले सुन्नु, यहाँनिर राजनीति मूल्य र मान्यतामा नचल्न थालेका धेरै वर्ष भइसके, यो उहाँहरूले नै सुरु गर्नुभयो हो। तर यो चिजलाई अब बुझिसकेपछि एउटा अन्तर्राष्ट्रिय राजनीतिले यसमा हस्तक्षेप स्वाभाविक रूपमा गर्दो रहेछ। म एउटा तपाईँलाई इक्जाम्पल दिउँ, जस्तो यो मार्केटिङको कति अर्थ रहन्छ भन्ने बेलामा बालेनजी काठमाडौँ महानगरको प्रमुख हुँदादेखि नै उहाँका बारेमा अन्तर्राष्ट्रिय सञ्चारहरूमा, मिडियाहरूमा चाहिँ ठुला ठुला न्युजहरू बन्थे।